जसो गरे पनि विरोध गर्ने एउटा लहर चलिराखेको थियो। जसो गरे पनि विरोध गर्नै पर्ने, विरोध नगरी नहुने, त्यो एउटा प्रवृत्ति भएका ठाउँमा कहीँ न कहीँ खोचे थाप्नै पर्ने। देशका सबभन्दा ठुला प्रमुख योगदान गरेका, इतिहास बोकेका जिम्मेवार पार्टीहरू कम्फर्टेबल मेजोरिटीका साथ सरकारमा छन्। स्थिरता स्थायित्व छ, स्थिरता स्थायित्व रहन्छ। यो पोजिटिभ कुरा हो। अहिले मैले जे भनिरहेको छु त्यो भोलि सरकार परिवर्तन भइहाल्छ कि अनि अर्को आउँछ के हुन्छ भन्ने खालको स्थिति छैन। यो कमसेकम 84को चुनावसम्म जान्छ, त्यसपछि पनि यो सिलसिला कायम रहन्छ। मलाई आशंका छ करप्सन फेरि पनि सायद चलिरहेकै छ। म भनिरहेको छु म करप्सन गर्दिनँ पनि, गर्न पनि दिन्न, तर थाहा नपाई नपाइकन करप्सनहरू भइराखेका हुनसक्छ। सरकार अहिले एकदम कसैले जमिनबाट अर्को घरको छतमाथि जस्तो गरेर टाढा सरकार हेरो भेट हुँदैन जस्तो स्थिति छैन। सरकार यहीँ छ, तपाईँहरू यहीँ हुनुहुन्छ। यत्तिकै निकट छौँ हामी, सधैँभरि सधैँभरि यत्तिकै निकट छौँ। यति उद्यमी व्यवसायीहरूका अगाडि भन्दैछु कमिसन खानका लागि होइन, र ढुक्कले भन्दैछु, नत्र भने कमिसन खानका लागि होइन भन्नु पर्थ्यो होला। आँखा जुदाएर भन्न सक्ने थिएन कसैले, कमिसन खानका लागि होइन। आजको सामाजिक ट्रेन्ड असन्तुष्टि प्रधान छ। सन्तुष्ट नहुने, असन्तुष्टि हुने, खुसी व्यक्त नगर्ने, सन्तुष्टि व्यक्त नगर्ने, असन्तुष्टि व्यक्त गर्ने, कसैको सम्मान नगर्ने, सम्मान गर्नु पर्दाखेरि पछि नै आउने, आलोचना गर्नु पर्यो, विरोध गर्नु पर्यो भने ऊर्जा थपिने। यो फेक न्युज बनाउनका लागि, अरूका ती झुटा भिडियोहरू तयार गर्नका लागि, अरूलाई गाली गर्ने वातावरण बनाउनका लागि, मानिसहरूलाई दुःख कष्ट पुर्याउनका लागि, मानसिक तनाव दिनका लागि, कसैसँग ब्ल्याकमेलिङ गर्नका लागि विज्ञान र प्रविधिको प्रयोग हुनु हुँदैन। उन्नतिका लागि, प्रगतिका लागि, विकासका लागि हुनुपर्दछ, सही सूचनाका लागि हुनुपर्दछ। तर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरूका लागि यस्ता चिजहरूको प्रयोग होइन। उत्पादन उत्पादकत्वका लागि, मानिसलाई आराम सन्तुष्टि दिनका लागि, सेवा सुविधा सहज सरल ढङ्गले सस्तोमा प्राप्त गर्न गराउनका लागि यस्ता चिजहरूको प्रयोग हुनुपर्दछ। म अलिक ढिलै भयो उता अर्घाखाँची गएको थिएँ र त्यो अर्को प्रकारको पुरातत्वसँग, इतिहाससँग, हाम्रो सभ्यतासँग जोडिएको विषय थियो। हाम्रा पूर्वजहरू उनीहरूका योगदानसँग जोडिएको विषय थियो। जानै पर्थ्यो, म त्यहाँ पनि गएर आएँ र अलिक हतार हतारैसँग मुस्किलले यहाँ आइपुग्यो। जे होस्, साथीहरू कार्यक्रममै हुनुहुन्छ, मैले कार्यक्रम भ्याएँ पनि खुसी लागेको छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्याम्बर पुरानो संस्था भन्ने कुरा, 74 वर्षको इतिहास र लोकतन्त्रभन्दा पुरानो भन्ने गर्छ आफूलाई च्याम्बरले, किनभने 7 साल फागुनभन्दा अलिक अगाडि नै यो गठन भइसक्यो। 7 सालमै गठन भयो, तर अलिकति अगाडि गठन भयो। त्यसो भएर आफूलाई पुरानो मात्रै होइन, लोकतन्त्रभन्दा पुरानो संस्था भनेर च्याम्बरले आफूलाई ठान्छ। र यति वर्षहरूमा च्याम्बरले असाधारण योगदान गरेको छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घ यसकै प्रयासहरूको, यसकै गतिविधिहरूको, यसकै प्रेरणाको, यसकै संयोजनको उपज हो। यसले धेरै वर्ष काम गरिसकेपछि उद्योग वाणिज्य महासङ्घ त 22 सालतिर स्थापना भयो। 7 सालदेखि 22 साल भनेको 15 वर्षपछि यो संस्था सुरु भएको, अगाडि बढेको, यसले काम गरेको 15 वर्षपछि र अहिले आएर यस संस्थाले आफ्नो भूमिकालाई अझ धेरै प्रभावकारी बनाएको छ, देशभित्र पनि देश बाहिर पनि। देशभित्र यस संस्थाले आफूलाई बहुतै उपयोगी संस्थाको रूपमा यो निजी क्षेत्र र सरकारको बीचको एउटा पुलको रूपमा पनि काम गरिराखेको छ। आफै निजी क्षेत्र हुँदै हो, आफै लगानीकर्ता हो, आफै उद्यमी हो, आफै व्यवसायी हो, सँगसँगै सरकारसँग यसले समन्वयात्मक ढङ्गले पनि काम गरेको छ र सरकारलाई नीति निर्माण गर्ने कुराहरूमा सरसहयोग पनि पुर्याएको छ। कानुन निर्माणका प्रश्न हुन् अथवा अन्य नीति निर्धारण गर्ने कुराहरूका प्रश्न हुन्, यी प्रश्नहरूमा च्याम्बरले सधैँ तदारुकताका साथ आफ्ना दृष्टिकोणहरू तय गरेको छ र सङ्गठित रूपमा आफ्ना दृष्टिकोणहरूले सरकारलाई नीति निर्माणमा त्रुटि नहोस् भनेर सुझाव दिने गरेको छ र सरकारले त्यसबाट लाभ पनि लिने गरेको छ। म च्याम्बरलाई धन्यवाद भन्न चाहन्छु त्यसका निम्ति। यसले पछिल्लो समयमा आफ्ना शाखाहरू विस्तार गरेको छ र अहिले हामीले पुरस्कृत गरेकोबाट पनि देख्यौँ, विभिन्न प्रदेशहरूबाट सेलेक्ट भएकोबाट देख्यौँ कि यो काममा विश्वास गर्छ, पर्फर्मेन्समा विश्वास गर्छ, उपलब्धिमा विश्वास गर्छ। त्यसै कारण यसले मानिसहरूलाई प्रोत्साहित गरिरहेको छ, कम्पनीहरूलाई प्रोत्साहित गरिरहेको छ, व्यवसायलाई प्रोत्साहित गरिरहेको छ। यो पुरस्कार वितरण सम्मानको कार्यक्रम यसैको एउटा अङ्ग हो भन्ने मैले बुझेको छु। बधाई छ साथीहरूलाई जसले सम्मान प्राप्त गर्नुभएको छ र जसले प्रशंसा प्राप्त गर्नुभएको छ। तपाईँहरूको काम सम्मानित भएको छ। तपाईँहरू राम्रो काम गर्दै जानुहोस्, सम्मानित हुँदै जानुहोस्। अरू साथीहरूलाई पनि म भन्न चाहन्छु, सबै साथीहरूलाई सम्मान गर्न पाइयोस्। प्रतिस्पर्धी ढङ्गले, इनोभेटिभ ढङ्गले, रचनात्मक ढङ्गले कामहरूलाई अगाडि बढाउनुहोस्। तपाईँहरूको व्यवसाय, तपाईँहरूको उद्यम सफल बनाउनुहोस्, अरूका निम्ति दृष्टान्त बन्नुहोस्। आजको समय विज्ञान र प्रविधिको समय छ। उत्पादनका लागि या अरू सुविधाका लागि, कुनै पनि कुराको सुविधाका लागि प्रविधिको प्रयोगको महत्त्व मैले यहाँहरूलाई बताइरहनु पर्ने आवश्यकतै छैन। यहाँहरूले ती कुराहरू बुझ्नुभएको छ। एउटा मान्छेले गर्ने काम होइन, 100 मान्छेले गर्ने काम एउटा मेसिनले 100 गुणा छिटो गरिदिएको हुन्छ। त्यसले गर्दा यसले श्रमको बचत, समयको बचत, सबै कुराले गर्दा सस्तो पनि बनाउँछ यसले उत्पादनलाई। अर्को राम्रो फिनिसिङ, एकनासको फिनिसिङ गर्छ। यसको विशेषता अर्को त्यो हो, राम्रो एकनासको छिटो छरितो गुणस्तरीय उत्पादन त्यसले गर्छ। त्यसै कारण हामी मसिनको प्रयोग गर्छौँ। आज त हामी आर्टिफिसियल इन्टेलिजेन्सको समयमा पुगेका छौँ। यी चिजहरूलाई हामीले सदुपयोग गर्न सक्नुपर्दछ। यो फेक न्युज बनाउनका लागि, अरूका ती झुटा भिडियोहरू तयार गर्नका लागि, अरूलाई गाली गर्ने वातावरण बनाउनका लागि, मानिसहरूलाई दुःख कष्ट पुर्याउनका लागि, मानसिक तनाव दिनका लागि, कसैसँग ब्ल्याकमेलिङ गर्नका लागि विज्ञान र प्रविधिको प्रयोग हुनु हुँदैन। उन्नतिका लागि, प्रगतिका लागि, विकासका लागि हुनुपर्दछ, सही सूचनाका लागि हुनुपर्दछ। तर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरूका लागि यस्ता चिजहरूको प्रयोग होइन। उत्पादन उत्पादकत्वका लागि, मानिसलाई आराम सन्तुष्टि दिनका लागि, सेवा सुविधा सहज सरल ढङ्गले सस्तोमा प्राप्त गर्न गराउनका लागि यस्ता चिजहरूको प्रयोग हुनुपर्दछ। यी चिजहरूको सबभन्दा नजिक तपाईँहरू हुनुहुन्छ, किनभने यी क्षेत्रहरू पनि तपाईँहरूका उत्पादनसँग, तपाईँहरूका सेवा प्रदायसँग, तपाईँहरूका वितरणसँग सम्बन्धित क्षेत्र नै हो। तपाईँहरू यसमा अझ सतर्क भएर सही ढङ्गले प्रयोग गर्ने कुरामा अग्रसर हुनुपर्दछ। तपाईँहरूको प्रगति देखेर म खुसी व्यक्त गर्छु, मलाई खुसी लागेको छ। यी केही वर्षहरूमा मैले तपाईँहरूको प्रगतिलाई अलिक झन् नजिकबाट हेरेको छु, तपाईँहरूको गतिशीलतालाई हेरेको छु र त्यस गतिशीलताले म खुसी के व्यक्त गर्न चाहन्छु भने आज यो संस्था विवादको थलो, तालाबन्दीको थलो, लफडाको थलो छैन। यो युनिटीको थलो छ, सहयोग, पारस्परिक सहयोगको थलो छ। एकअर्काको आलोचना गर्ने थलो होइन, एकअर्कालाई साथ सहयोग र प्रोत्साहन गर्ने थलोको रूपमा अगाडि आएको छ। यो खुम्चिँदो होइन, यो फैलिँदो छ। यो पुराना आइडियाहरूमा जकडिएको होइन, यो नयाँ आइडियाका साथ अगाडि बढेको छ। यो त्यसै गरी आफ्ना निम्ति मात्रै होइन, आफ्नो समुदायका निम्ति, देशका निम्ति, समाजका निम्ति हुनुपर्छ यो संस्था भन्ने मान्यतामा चलेको छ। त्यो पाउँदा मलाई खुसी लागेको छ। कहिले कहिले यस्ता संस्थाहरूमा तालाबन्दी देखिन्छ, कहिले कहिले यस्ता संस्थाका अफिस खुल्दैनन्, कहिले कहिले यस्ता संस्थाहरू अनावश्यक कुराहरूमा अल्मलिन्छन्, तर ती चिजहरू तपाईँहरूकोमा छैन। यो बहुतै राम्रो। आजको सामाजिक ट्रेन्ड असन्तुष्टि प्रधान छ। सन्तुष्ट नहुने, असन्तुष्टि हुने, खुसी व्यक्त नगर्ने, सन्तुष्टि व्यक्त नगर्ने, असन्तुष्टि व्यक्त गर्ने, कसैको सम्मान नगर्ने, सम्मान गर्नु पर्दाखेरि पछि नै आउने, आलोचना गर्नु पर्यो, विरोध गर्नु पर्यो भने ऊर्जा थपिने, त्यस्तो खालको समयमा तपाईँहरूको यस्तो संस्थाले जुन एउटा वेल कल्चर्ड रेस्पोन्सिबल संस्थाको रूपमा काम गरेको छ र एकजुट बनाएर उद्यम व्यवसायको क्षेत्रलाई अगाडि बढाउन असाधारण महत्त्वको भूमिका खेलेको छ, यो प्रशंसनीय छ भनेर म भन्न चाहन्छु। यस संस्थाले गुणदोषको आधारमा बोल्ने काम गर्ने गरेको छ भन्ने कुरा सरकारले केही अघि अध्यादेश जारी गर्यो र ती अध्यादेशहरूलाई उद्यमी व्यवसायी जोसँग ती अध्यादेशहरू सरकार थिए त्यस क्षेत्रबाट च्याम्बर अलिकति पनि दुविधा नभइकन स्पष्टताका साथ त्यसको समर्थनमा निस्क्यो कि यो उद्योगको पक्षमा छ, व्यवसायको पक्षमा छ, त्यसकारण यसलाई हामी समर्थन गर्छौँ भनेर निस्क्यो। जसो गरे पनि विरोध गर्ने एउटा लहर चलिराखेको थियो, जसो गरे पनि विरोध गर्नै पर्ने, विरोध गरी नगरी नहुने, त्यो एउटा प्रवृत्ति भएका ठाउँमा कहीँ न कहीँ खोचे थाप्नै पर्ने, त्यस ठाउँमा च्याम्बर अफ कमर्सले खोचे थाप्ने काम गरेन। नत्र पाएको त पाइहालियो नि, पाउनु त अधिकारै हो नि, यो पुगेन नि त, यो भएन, यस्तो भाषा पनि प्रयोग गर्न सकिन्थ्यो नि। तर च्याम्बरले त्यसो गरेन। च्याम्बरले यो सकारात्मक छ, यसले सकारात्मक वातावरण बनाउँछ र च्याम्बरले खुलेर यसको समर्थन गर्दछ। यसको अर्थ च्याम्बरले गर्यो, अरू औद्योगिक व्यवसायी संस्थाहरूले, सङ्घ संस्थाले गरेनन् भन्ने मैले भन्न खोजेँ होइन, तर अरूले पनि गरे होलान्, तर च्याम्बर पछाडि छैन यस मामलामा, च्याम्बर अगाडि नै छ। र यो मैले के भन्न खोजेँ भने च्याम्बरले सही गलत छुट्याउँछ, सहीलाई सही गलतलाई गलत भन्छ भन्ने कुरा यसले देखाएको छ। अर्थात् यो उद्यम व्यवसायको, उद्योगको व्यवसायको उन्नति प्रगति गर्ने कुरामा केन्द्रित छ भन्ने कुरा यसले देखिन्छ। र मैले कहिले एउटा पोलिटिकल लिडरको हिसाबमा, कहिले सरकारको प्रतिनिधिको हिसाबमा, कहिले प्रतिनिधि प्रधानमन्त्रीको हिसाबमा, कहिले लिडरको हिसाबमा, कहिले प्रतिपक्ष लिडरको हिसाबमा, विभिन्न भूमिकामा रहँदा पनि मैले भनेको छु, हामीलाई कानुन चाहिएको, यस क्षेत्रका कानुनहरू चाहिएको, उद्योगसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित, रोजगारीका अवसरहरूसँग सम्बन्धित, विभिन्न नयाँ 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 चिजहरूको सुरुवात गर्ने कुरासँग सम्बन्धित, विभिन्न क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरासँग सम्बन्धित कुराहरू त्यो मसँग होइन, तपाईँहरूसँग सम्बन्धित छ। कारोबारमा म छैन, तपाईँहरू हुनुहुन्छ। मैले कानुन मेरो लागि बनाउने होइन, तपाईँहरूका लागि बनाउने हो। मेरो प्रस्ताव मेरा लागि होइन, तपाईँहरूका लागि हो। त्यसकारण तपाईँहरू जे भन्नुहुन्छ त्यसअनुसार हामी अगाडि बढ्छौँ भनेर मैले भनिआएको छु र त्यसअनुसार तपाईँहरूका सुझाव लिएरै हामीले अध्यादेश पनि जारी गरेका हौँ। तपाईँहरूको सुझाव अनुसार नै जारी गरेका हौँ, कुरा सुनेरै जारी गरेका हौँ। र मैले तपाईँहरूलाई जारी गर्नभन्दा अगाडि भनेको थिएँ, तपाईँहरूका सुझावहरूलाई हामी कदर गर्छौँ र यसलाई सकेसम्म छिटै हामी कार्यान्वयनमा लान्छौँ। आज ती कुराहरू कार्यान्वयनमा छन्, म खुसी व्यक्त गर्न चाहन्छु र त्यहाँ पुर्याउनका लागि तपाईँहरूको योगदानका लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। संसदले, हामीले सरकारले अध्यादेश ल्यायो, संसदले तिनीहरूमाथि छलफल गर्यो, पारित गर्यो, तर त्यसको पृष्ठभूमिमा त्यसभन्दा अगाडि, त्यसको उत्पत्तिभन्दा अगाडि चाहिँ त्यसको पृष्ठभागमा चाहिँ तपाईँहरू, त्यसको जगभित्र चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यसर्थ मैले तपाईँहरूको यसमा प्रशंसा गरेको हुँ, मूल्याङ्कन गरेको हुँ। सरकारले अब पनि कुनै नीतिहरू ल्याउँदा तदनुसार नै नीतिहरू सकारात्मक ढङ्गले नै ल्याउँछ। म तपाईँहरूलाई आश्वस्त रहन आग्रह गर्छु। अब आज हामीलाई सुशासन चाहिएको छ र विकास चाहिएको छ। सुशासन विदाउट एनी कम्प्रोमाइज, करप्सनसँग कम्प्रोमाइज हुन सक्दैन। अब तर मलाई आशंका छ करप्सन फेरि पनि सायद चलिरहेकै छ। म भनिरहेको छु, म करप्सन गर्दिनँ पनि, गर्न पनि दिन्न, तर थाहा नपाई नपाइकन करप्सनहरू भइराखेका हुनसक्छ। त्यसमा तपाईँहरूको मद्दत चाहिन्छ करप्सन कन्ट्रोलका लागि। म त्यो आग्रह गर्न चाहन्छु। र विकास तीव्र गतिमा आज विकास चाहिएको छ। देशमा तीव्र परिवर्तन ल्याउनु छ। हाम्रो देशलाई अब विकासमा अगाडि बढाउनका लागि एकपछि अर्को कुराहरूको अनुकूलता हामीसँग छ। एउटा, देशका सबभन्दा ठुला प्रमुख योगदान गरेका, इतिहास बोकेका जिम्मेवार पार्टीहरू कम्फर्टेबल मेजोरिटीका साथ सरकारमा छन्। स्थिरता स्थायित्व छ, स्थिरता स्थायित्व रहन्छ। यो पोजिटिभ कुरा हो। अहिले मैले जे भनिरहेको छु त्यो भोलि सरकार परिवर्तन भइहाल्छ कि अनि अर्को आउँछ के हुन्छ भन्ने खालको स्थिति छैन। यो कमसेकम 84को चुनावसम्म जान्छ, त्यसपछि पनि यो सिलसिला कायम रहन्छ। त्यसो भएर स्थिरता स्थायित्वको सन्दर्भमा तपाईँहरू ढुक्क भएर आफ्नो लगानी गर्ने, आफ्नो व्यवसाय प्रवर्धन गर्ने कुरामा अगाडि बढ्नुभयो हुन्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यस च्याम्बरले मैले देखिरहेको छु अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो प्रभाव, आफ्नो सम्बन्ध, आफ्नो सम्पर्क, आफ्नो सेवा विस्तार गरिरहेको छ। म खुसी व्यक्त गर्दै तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। लगभग 70वटा देशमा तपाईँहरूले पुर्याइसक्नु भएको छ। मै भएका टोलीमा तपाईँहरू हरेक पटकको भ्रमणमा तपाईँहरूको हामी सँगै यात्रा गरेका छौँ र त्यस भ्रमणलाई फलदायी बनाउने हामीले कोसिस गरेका छौँ र फलदायी हुने गरेको छ। र मैले उद्यमी व्यवसायी क्षेत्र, निजी क्षेत्रलाई सँगसँगै साथसाथै लिएर, आफ्नो भ्रमण दलमा पनि साथै लिएर र त्यहाँका उद्यमी व्यवसायीहरू ती जहाँ हामी जान्छौँ ती देशकासँग निजी क्षेत्रबाट पनि उत्तिकै सम्पर्क सम्बन्ध सँगसँगै सरकारी च्यानलबाट हामीले उत्तिकै गरिराखेका हुन्छौँ भने निजी क्षेत्रबाट पनि उत्तिकै निजी क्षेत्रसँगको सम्बन्धलाई तपाईँहरूले सँगसँगै लगिराखेका हुनुहुन्छ। त्यसले वास्तवमा समाज विकासका लागि सरकारी र निजी क्षेत्रका दुईटै पाङ्ग्रा, एउटा रथका दुईटा पाङ्ग्रा चाहिँ विकासको मार्गमा, विकासका प्रयासहरूमा सँगसँगै अगाडि बढेको देखिन्छ। यो एकदमै खुसीको कुरा हो र उपलब्धिपूर्ण ढङ्गले यहाँहरू अगाडि बढ्नुभएको छ। यो सन्तोषको कुरा हो, खुसीको कुरा हो। म तपाईँहरूलाई यस सफलताका लागि बधाई भन्न चाहन्छु र यस रफ्तारलाई तपाईँहरूले सम्बन्धमा मात्रै होइन, यसलाई पारस्परिक लाभका क्षेत्रमा परिणत गर्नुपर्दछ, विस्तार गर्नुपर्दछ। सम्बन्ध निकै धेरै भएका छन्, त्यसलाई लाभको प्र्याक्टिसमा, लाभको अभ्यासमा रूपान्तरित त्यति धेरै गर्न सकिएको छैन। यसर्थ हामीले अब बाह्य लगानी भित्र्याउने, संयुक्त जोइन्ट भेन्चरमा काम गर्ने, हामीसँग पुँजी अलिक कम होला, बाहिरी कम्पनीहरूसँग, बाहिरका ठुला कम्पनीहरूसँग, बलिया कम्पनीहरूसँग पुँजी धेर होला, त त्यो धेर पुँजीलाई चाहिँ हामी यहाँको हावापानी, माटो, परिस्थिति, अवस्था, काम गर्ने तरिका, शैली त्यो यहाँकोले जानेको हुन्छ। त्यसकारण जोइन्ट भेन्चरहरू राम्ररी अगाडि जान सक्छन्। यी चिजहरूलाई तपाईँहरूले अगाडि बढाइरहनु भएको छ। सँगसँगै तपाईँहरूलाई हेरेर पनि जोइन्ट भेन्चर मात्रै नभएर आफ्नै बाहिरी इन्भेस्टमेन्टकर्ताहरूले पनि, लगानीकर्ताले पनि तपाईँहरूलाई हेरेर पनि लगानी गर्छन् कि विश्वासले, कि यहाँका उद्यमीहरू के भनिरहेका छन् त। यदि नेपालका उद्यमीहरू बाहिर गएर नेपालमा लगानीको वातावरण राम्रो छैन भनिदिने हो भने कसले ल्याउँछ लगानी? तर तपाईँहरूले लगानीको वातावरण राम्रो छ, हामी त्यहीँ उद्योग गरिराखेका छौँ, अब झन् परिस्थिति राम्रो छ भनिराखेका छौँ, हामी त्यहीँ काम गरिराखेका छौँ भने तपाईँहरू पनि आउनुहोस्। यो विकासशील देशमा त बल्ल रूपान्तरित हुन खोज्दैछ भने, यो त एलडिसी नै छ अझै भने विकास त जम्मै गर्न बाँकी छ। विकास गर्न बाँकी छ भने त्यहाँभन्दा बढी अवसर इन्भेस्टमेन्टका लागि कहाँ हुन्छ? कन्स्ट्रक्सन होस् कि म्यानुफ्याक्चरिङ होस् कि कुन चाहिँ कुरा होस्, हरेक कुरामा चाहिँ त्यहाँ सम्भावना छ भनेर तपाईँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। अब आज धेरै लामो समय नलिउँ जस्तो लाग्छ मलाई, मेरो फेरि अर्को मिटिङमा पनि जानुपर्नेछ र सरकारको तर्फबाट गर्नुपर्ने कुरा, सरकार अहिले एकदम कसैले जमिनबाट अर्को घरको छतमाथि जस्तो गरेर टाढा सरकार हेरो भेट हुँदैन जस्तो स्थिति छैन। सरकार यहीँ छ, तपाईँहरू यहीँ हुनुहुन्छ। यत्तिकै निकट छौँ हामी सधैँभरि, सधैँभरि यत्तिकै निकट छौँ। त्यसो भएर यसमा निकटताको कुनै समस्या छैन। हामी आफ्ना आफ्ना ठाउँमा होला, तर आफ्ना आफ्ना ठाउँमा भए पनि साथीभाइको हाम्रो सम्बन्ध छँदैछ। सञ्चार माध्यमहरूले छाप्ला नभए सारा उद्योगपतिसँग त साथीभाइको सम्बन्ध छ भने त भ्याएछ भन्न सक्छन् कतिपयले, त्यस्तो होइन। सम्बन्ध निकट छ, पवित्र सम्बन्ध छ। देश र जनताको हितमा उद्योग व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा काम गर्नका लागि हाम्रो सम्बन्ध निकट छ, कमिसन खानका लागि होइन। यति उद्यमी व्यवसायीहरूका अगाडि भन्दैछु, कमिसन खानका लागि होइन, र ढुक्कले भन्दैछु, नत्र भने कमिसन खानका लागि होइन भन्नुपर्थ्यो होला। आँखा जुदाएर भन्न सक्ने थिएन कसैले, कमिसन खानका लागि होइन, देशका लागि, देशलाई अगाडि बढाउनका लागि, देशमा उद्योग व्यवसाय फस्टाउन दिनका लागि, हामी सँगै काम गरिरहेका छौँ। सरकारको सहयोग आवश्यक छ, उद्यमी व्यवसायीहरूले त्यही अनुसार काम गर्न पनि आवश्यक छ। सरकारले नीति बनाउँछ, अनुकूलता प्रदान गर्छ र तपाईहरूले काम त फेरि तपाईहरूले उद्योग स्थापना तपाईहरूले, सञ्चालन तपाईहरूले, सबै तपाईहरूले गर्नुपर्ने हुन्छ। त्यसलाई अनुकूलता प्रदान गर्ने काम हाम्रो, त्यो चाहिँ हामी गर्छौँ। मैले यति भन्छु र भन्छु, सरकार मजदुरका साथमा छ, किसानका साथमा छ, सरकार श्रमजीवीहरूका साथमा छ, गरिब दुखीहरूका साथमा छ, शिक्षकहरूका साथमा छ, प्राध्यापकहरूका साथमा छ, इन्जिनियर डाक्टरहरूका साथमा छ, सरकार उद्यमी व्यवसायीहरूका साथमा छ, सबका साथमा छ सरकार र सबैको भलाइका लागि काम गर्न चाहन्छ। त्यसकारण सरकार तपाईँहरूको साथमा छ भन्ने कुराको विश्वास दिलाउँदै मलाई यहाँ आमन्त्रण गर्नुभयो, अझ झर्को नमानी प्रतीक्षा समेत गरिदिनु भयो, यो स्नेह सम्मान विश्वास दिनुभयो, त्यसका लागि समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। च्याम्बर सफल रहोस्। धन्यवाद।